हेलो नमस्कार साथीहरू, निकै समयपछि तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज म तपाईलाई अपकमिङ आइपिओ इन नेपालको टपिकमा रहेर कुरा गर्न जाँदैछु हैन। अपकमिङ आइपिओहरू कुन कुन छन् त नेपालमा, कुन कुन आइपिओ अपकमिङ छन्, कुन कुन आउँदैछन्, हामीहरूले कुन कुन भर्न सक्छौँ, कुन कुन भरिसकेका छौँ। अहिले एकदमै यो लकडाउन लगभग लकडाउन खुलेको जस्तो छ हैन। यस्तो बेलामा धेरै आइपिओहरू आइरहेका छन्। जस्तै तपाईहरुले जीवन विकास लघुवित्तको आइपिओ भर्नुभएको छ। लघुवित्त भन्ने बित्तिकै माइक्रो फाइनेन्स हैन, एकदमै राम्रो छ। यो पर्यो भने धेरैलाई पर्ने चान्स त छैन, तर तपाईहरुलाई पर्यो भने चाहिँ यो एकदमै राम्रो हो। मिनिमम पनि 2000 रुपियाँ यसको हुन्छ र म्याक्सिमम भन्न सकिन्न, म्याक्सिमम जति पनि हुन पायो डिमान्ड र सप्लाई गर्दा हैन। जीवन विकास लघुवित्तमा अहिलेसम्म एकदमै धेरै धेरै आवेदकले आवेदन दिनुभएको छ, जसमा 20 लाखभन्दा बढीले आवेदन दिनुभएको छ हैन। यहाँहरूलाई शुभकामना। जीवन विकास लघुवित्तको रिजल्ट छिटै आउनेछ, सेकेन्डरी मार्केटमा पनि आउनेछ हैन। अनि त्यस्तै गरी अब कुन कुन आइपिओ आउँदैछन् त भन्ने कुराहरू जानौँ। त्यस्तै गरी महिला लघुवित्तको आइपिओ आउँदैछ भोलिदेखि। 3,63,492 किता खुलाएको छ हामी सर्वसाधारणको लागि महिला लघुवित्तले। तपाईँले भोलि 11 बजेदेखि तपाईँले भर्न पाउनुहुन्छ महिला लघुवित्त हैन। अनि त्यस्तै गरी तपाईँले भर्न पाउनुहुन्छ युनियन लाइफ इन्सुरेन्स कम्पनीले पनि आफ्नो डेट फिक्स्ड गरिसकेको छ। त्यो युनियन लाइफ इन्सुरेन्स कम्पनीले 24 गतेदेखि 28 गतेसम्म सर्वसाधारणलाई अथवा इम्प्लोइहरूलाई म्युचुअल फन्डको लागि आइपिओ इस्यु गरेको छ। नम्बर अफ सेयर यसमा रहेको छ 64,50,000, टोटल 64,50,000 किता आवेदन खुलाएको छ हैन। 24 गतेदेखि 28 गतेसम्म तपाईँले भर्न सक्नुहुन्छ। त्यसमध्ये इम्प्लोइजहरूको लागि 3,22,500 किता र म्युचुअल फन्डको लागि 3,22,500 अनि जेनरल पब्लिक भनेको हामीहरूले भर्न कति पाउँछौँ त भन्दाखेरि हामीहरूलाई 58,05,000 किता हामीहरूले आवेदन दिन पाउनेछौँ हैन। मतलब हामी यति सर्वसाधारणको लागि त्यो कम्पनीले इस्यु गरेको छैन। इस्यु म्यानेजर भनेको यसको प्रभु क्यापिटल रहेको छ अनि यसको सेक्टर भनेको इन्सुरेन्स कम्पनी, इन्सुरेन्सै हो यो। अनि त्यसपछि इस्यु डेट थाहा भइहाल्यो, 24 गतेदेखि 28 गतेभित्रसम्म तपाईँले आवेदन दिन सक्नुहुनेछ हैन। तपाईँहरूको लागि एकदमै बेस्ट अफ लक भन्न चाहन्छु। तपाईँले यदि आफ्नो परिवारको डिमेट बनाउनु भएको छैन भने परिवारको पनि डिमेट बनाउनु होला। अहिले एकदमै आइपिओको क्रेज भन्नाले यो सेयर मार्केटको क्रेज भएको कारणले धेरैलाई नपर्न सक्छ, धेरैको हात खाली रहन सक्छ हैन। पऱ्यो भने त तपाईँ एकदमै लकी हुनुहुन्छ, एकदमै राम्रो छ। अहिले पऱ्यो जुन कम्पनीमा पर्दा पनि 7-8 हजारदेखि जुन कम्पनीको पनि सुरु हुन्छ, एकदमै लोएस्ट कम्पनी छ भने पनि। अनि पऱ्यो अलि राम्रै कम्पनी लघुवित्तहरूको पऱ्यो भने त तपाईँलाई थाहा नै छ महिला लघुवित्तको कसरी आकाशिएको छ सेयर भ्यालु, तपाईँलाई थाहा नै छ भन्न पर्दैन। अनि त्यही हो, यो च्यानलमा म तपाईँलाई अब भिडियो ल्याउँदै जानेछु हैन। अपकमिङ आइपिओहरू अरू अरू पनि छन् जति पनि, अनि यसको डेटहरू फिक्स्ड भएको छैन। डेटहरू फिक्स्ड हुने बित्तिकै म यो च्यानलमा तपाईँहरूलाई इन्फर्मेसन दिनेछु है त। अहिले डेट फिक्स्ड भएको भनेको हामीहरूले जीवन विकास लघुवित्त हामीले भरिसकेका छौँ। मनोकामना लघुवित्त भोलिदेखि इस्यु हुँदैछ, भोलि अर्थात् 18 गतेदेखि। अनि अब युनियन लाइफ इन्सुरेन्स कम्पनी चाहिँ 24 गतेदेखि 28 गतेसम्म भर्न पाइन्छ। यो मनोकामनाको भर्ने बित्तिकै फेरि अर्को आइहाल्छ आइपिओ। लगभग लगभग एउटा हाइड्रो पावर भन्ने सुनेको छु, अनि अरू अरू पनि छ, धेरै छ, धेरै छ आइपिओ, एकदमै भर्नु होला हैन। तपाईँहरूलाई एकदमै शुभकामना छ है त। यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, यो भिडियो मनपर्छ भने लाइक गरिदिनु होला है त। छिट्टै अर्को भिडियोमा भेटाउने नै छु, तबसम्मको लागि बिदा दिनु होला। नमस्ते।